नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग नेपालका लागि इजरायलका राजदूत बोनी ओमेरले भेट गर्दै कृषि क्षेत्रमा सहयोग गर्न तयार रहेको बताएका छन्। आज बिहान खुमलटारस्थित दाहाल निवासमा भएको भेटमा अध्यक्ष दाहालले कृषि क्षेत्रमा इजरायलले गरेको प्रगति नेपालको आर्थिक समृद्धिका लागि अनुकरणीय हुने बताए। भारतीय प्रधानमन्त्री नरेन्द्र दामाेदारदास मोदीको आसन्न नेपाल भ्रमणको पूर्वसन्ध्यामा गृहमन्त्री रामबहादुर थापाले सुरक्षा अवस्थाबारे अवलोकन गरेका छन्। मोदी काठमाडौँ नभई सिधै जनकपुरमा उत्र्ने भएपछि गृहमन्त्री थापाले यहाँको सुरक्षा व्यवस्था मजबुत बनाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनकपुरमै मोदीको स्वागत गर्ने तयारी भइरहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। सार्वजनिक संस्थान तथा सरकारी स्वामित्वमा रहेका समिति, बोर्ड, कम्पनी र प्रतिष्ठानहरूले आफ्नो नाममा रहेको सम्पत्ति बेचेर ऋण तिर्न नपाउने भएका छन्। संस्थानहरूले आफूखुसी रूपमा राज्यलाई दायित्व बढाउने, लेखा परीक्षण पनि नगर्ने, सावा ब्याज नबुझाउने तर सरकारको जग्गा बेचेर धमाधम ऋण तिर्ने लागेपछि सरकारले मापदण्ड बनाएर संस्थानलाई अंकुश लगाउन लागेको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7 दोसल्लेका बासिन्दाले पदमार्ग निर्माण योजनामा लक्ष्यभन्दा बढी परिणामको काम गरेका छन्। गाउँपालिका मार्फत सञ्चालित दोसल्लेदेखि रघुगङ्गा गाउँपालिका टिपल्लेट बजार जोड्ने पदमार्गमा रेलिट बार लगाउने योजनामा उपभोक्ताले सम्झौताभन्दा बढी काम गरेका हुन्। 52वटा पक्की पिल्लर र 100 मिटर रेलिट बनाउने सम्झौता भए पनि जनसहभागिता जुटाएर त्योभन्दा बढी काम गरेको उपभोक्ता समिति अध्यक्ष नीलप्रसाद पुनले बताए। झापास्थित भद्रपुरका व्यापारी सञ्जीव घोषले आफूलाई पत्रकार र प्रहरीले धम्क्याउनका साथै बाधा सिर्जना गर्ने गरेको आरोप लगाए लगत्तै यो प्रकरणले नयाँ मोड लिएको छ। यसबारे पत्रकार चन्द्रमणि कटेलले आफ्नो विषयमा सामाजिक सञ्जालमा तथा नाम लेख्ने र फोन गरेर धम्काउने काम गरेपछि जनाएको प्रतिक्रियालाई उनले दुष्प्रचार गरेको आरोप लगाए।